नमस्कार, माइटिभी समाचारमा स्वागत छ। म मुस्कान समानी। समाचार सुरु र प्रमुख समाचारका शीर्षकहरूबाट। नेकपा केन्द्रीय कमिटी बैठक पर ढकेल्नुका यी चार कारण। तनहुँमा 240 तिब्बती शरणार्थीको परिचय पत्र नवीकरण। तस्कर समूह र प्रहरीबीच झडप हुँदा दुईजना घाइते। डाक्टर दीपक चौरसियाद्वारा एक व्यक्तिको उद्धार। र नेकपा विपल्व समूहका कम्पनी कमिसारसहित दुईजना पक्राउ। अब समाचार विस्तारमा। पार्टीभित्र देखिएको विवाद मिलाउन असक्षम सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डकै कारण पार्टीको पूर्व निर्धारित केन्द्रीय कमिटी बैठक अन्तिम समयमा आएर पर ढकेलिएको छ। करिब 1.5 महिना अघि 25 भदौमा स्थायी कमिटी बैठकले आगामी चैत 25 देखि 30 गतेसम्म पार्टीको महाधिवेशन गर्ने र त्यसको कार्ययोजना निर्माणका लागि यही कार्तिक 15 देखि 17 सम्म केन्द्रीय कमिटी बैठक आयोजना गर्ने निर्णय गरेको थियो। तर बैठक स्थगित भएसँगै ओली र दाहालको असक्षमता र मनमुटाव फेरि सतहमा आएको छ। स्थायी कमिटी बैठकको निर्णय अनुसार केन्द्रीय कमिटी बैठक अघि असोज मसान्तभित्रै पार्टी एकताका बाँकी काम सक्नुपर्ने थियो। तर ओली र दाहाल मन्त्री परिषद हेरफेरलाई दिनहुँ छलफलमा बस्ने तर सहमतिमा पुग्न नसक्ने कारणले निरन्तरता पाउँदा उनीहरूको पार्टी एकताको बाँकी काममा ध्यान नै पुग्न नसकेको र त्यसैको परिणाम स्वरूप पूर्व निर्धारित केन्द्रीय कमिटी बैठक नै पर ढकेल्नु परेको नेकपा सचिवालयका एक सदस्यले बताएका छन्। लामा र पटक पटकका छलफलहरूमा प्रचण्डको असहमति कायमै रहेका बेला र कर्णाली विवाद चर्किएको अवस्थामा ओलीले प्रचण्डको इच्छा विपरीत असोज 28 गते मन्त्री परिषदमा हेरफेर नियुक्ति र कार्य विभाजनको निर्णय गरेका थिए। जिल्ला प्रशासन कार्यालय दिनहुँले चालु आर्थिक वर्षमा 240 तिब्बती शरणार्थीको परिचय पत्र नवीकरण गरेको छ। जिल्ला प्रशासन कार्यालय दिनहुँबाट तिब्बती शरणार्थी परिचय पत्र लिएका मध्ये असोज मसान्तसम्म 240 जनाको परिचय पत्र नवीकरण गरिएको सहायक प्रमुख जिल्ला अधिकारी चित्रागङ्ग बरालले जानकारी दिए। सहायक प्रमुख जिल्ला अधिकारी बरालका अनुसार प्रशासक कार्यालयबाट तिब्बती शरणार्थीको परिचय पत्र लिनेको संख्या 320 रहेको छ। तिब्बती शरणार्थी वर्षौंदेखि शुक्ला गण्डकी नगरपालिका 8 ढोरफिर्दी स्थित तिब्बतियन क्याम्पसमा बसोबास गर्दै आएका छन्। कार्यालयले नयाँ परिचय पत्र भने वितरण नगरेको जनाइएको छ। कार्यालयमा चालु आर्थिक वर्षको 3 महिनामा 98वटा हात हतियार नवीकरण गरिएका छन्। साउनमा 28, भदौमा 31 र असोजमा 29 हात हतियारको नवीकरण भएको प्रशासनले जनाएको छ। साउनमा 92, भदौमा 233 र असोजमा 458 गरी 783वटा नागरिकताको प्रतिलिपि वितरण गरिएको प्रशासनले जनाएको छ। यस अवधिमा एकजनाले नागरिकता परित्याग गरेका छन्। प्रशासनले 3 महिनामा 495 राहदानी जिल्लाबाट सिफारिस, 81 द्रुत सेवा सिफारिस र 396वटा राहदानी वितरण गरेको छ। यसै गरी विपद पीडितलाई रु 13,29,000 राहत वितरण गरिएको छ। बाराको कवै गोठमा तस्कर समूह र प्रहरीबीच झडप हुँदा दुईजना घाइते भएका छन्। भारतबाट अवैध तरिकाले प्याज नेपाल भित्राउँदै गरेको अवस्थामा बारा प्रहरीले नियन्त्रणमा लिन खोज्दा तस्कर समूह र स्थानीय प्रहरीबीच झडप भएको हो। इलाका प्रहरी कार्यालय कवै गोठबाट प्रहरी नायब निरीक्षक वीरेन्द्र गिरीको कमान्डोमा खटिएको टोलीले अवैध तरिकाले नेपाल भित्रिँदै गरेको अवस्थामा प्याजसहित भारतीय मोटरसाइकल दुई थान नियन्त्रणमा लिन सफल भएको थियो। कवै गोठबाट खटिएका टोलीमाथि स्थानीय केही व्यक्तिको सहयोगमा तस्कर समूहले इलाका प्रहरी कार्यालय घेराउ गर्न खोज्दा झडप समेत भएको बारा प्रहरीले जनाएको छ। झडपमा प्रहरी नायब निरीक्षक वीरेन्द्र सहनी घाइते हुन साथ प्रहरीले अश्रु ग्यास चलाएको र त्यसबाट एकजना घाइते समेत भएको प्रहरी उपरीक्षक कृष्ण प्रसाद पङ्गेनीले बताउनु भएको छ। घाइते भएका सुवर्ण गाउँपालिका वडा नम्बर 2 निवासी करिब 15 वर्षीय रञ्जन यादवलाई वीरगञ्ज स्थित रहेको बयोदय अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी उपरीक्षक कृष्ण प्रसाद पङ्गेनीले बताउनुभयो। वीरगञ्जमा अल्पत्र रहेका एक व्यक्तिलाई उद्धार गरिएको छ। वीरगञ्जको घरियरुवा पोखरीको छेउमा लडिरहेको अवस्थामा अल्पत्र र घाउको व्यथाले छटपटिरहेको व्यक्तिलाई डाक्टर दीपक चौरसियाले उद्धार गरेका छन्। डाक्टर चौरसियाले अल्पत्र रहेको व्यक्तिलाई उद्धार गरी वीरगञ्ज स्थित रहेको नारायणी अस्पतालमा उपचारको लागि भर्ना गरेका छन्। डाक्टर चौरसियाले भर्ना गराएका व्यक्तिलाई आफैले उपचार गरिरहेको अस्पताल स्रोतले जनाएको छ। वीरगञ्जमा अहिलेसम्म कुनै डाक्टरले नगरेको मानवीय र सामाजिक कार्य डाक्टर दीपक ग्रीन प्लस फार्मेसीले यो व्यक्तिमा लाग्ने सम्पूर्ण औषधि सहयोग गरेको छ। अल्पत्र रहेको व्यक्तिले आफ्नो ठेगाना बाह्रको जितपुर रहेको बताइएको अस्पताल स्रोतले जनाएको छ। नेत्र विक्रम चन्द विप्लव नेकपाका कम्पनी कमिसारसहित दुईजनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। पक्राउ पर्नेमा सप्तरीको सुरुङ्गा नगरपालिका 2 का 33 वर्ष काशीनाथ घिमिरे प्रतीक र इलामको चुलाचुली गाउँपालिका 6 बस्ने 18 वर्षीय विज्ञान राई सनम छन्। उनीहरूलाई बुधबार मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 घुर्मीसे स्थित बिजुली प्रसाद तिमिल सिन्हाको खाली घरमा बसेको अवस्थामा नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक मानबहादुर राईले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार घिमिरे नेकपाको पूर्वी कमान्ड मेची कोशी ब्युरो चौथो कम्पनीका कमिसार हुन्। उनी सप्तरी जिल्लाका पूर्व सेक्रेटरी पनि हुन्। यसै गरी विज्ञान राई पार्टीको साधारण सदस्य रहेको र उनीहरूमाथि थप अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। विप्लव समूहका नेता कार्यकर्ता रहेको सूचनाको आधारमा मिक्लाजुङ क्षेत्रमा जिल्ला प्रहरी कार्यालय मोरङबाट प्रहरी उपरीक्षक सन्तोष खड्काको कमान्डमा टोली परिचालन गरिएको थियो। उनीहरू बसेको स्थानबाट नाल सहितको भरुवा बन्दुक एक थान, त्यसमा प्रयोग हुने फलामको टुक्रा एक बटा, विस्फोटक पदार्थ जिलेटिन 3 केजी, सुतली बम 2 थान, सकेत बम 1 थान, टुकी बम 1 थान, इलेक्ट्रिक डेटोनेटर 35 थान, नन इलेक्ट्रोनिक डेटोनेटर 18 थान, गन पाउडर र बारुद 4 वटा लगायतका सामग्री बरामद गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले दशैंको समयमा तास र कौडा खेलिरहेका 20 जनालाई पक्राउ गरेको छ। चाडपर्व लक्षित विशेष सुरक्षा अभियान अन्तर्गत जिल्लाका विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरिएको हो। इलाका प्रहरी कार्यालय माडीबाट खटिएको टोलीले 7 जना, इलाका प्रहरी कार्यालय रत्ननगरको टोलीले 7 र इलाका प्रहरी कार्यालय खैरनीबाट खटिएको टोलीले 6 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी निरीक्षक सुभाष भट्टले जानकारी दिनुभएको छ। उनीहरूको साथबाट 2,46,765 रुपैयाँ, खेलमा प्रयोग गरेको कौडा र तास बरामद भएको उनले बताएका छन्। उनका अनुसार कार्तिक 1 गतेदेखि आजसम्मको अवधिमा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेकालाई जुवा ऐन अन्तर्गत मुद्दा चलाएर कारवाही अघि बढाइएको प्रहरी निरीक्षक भट्टले जानकारी दिनुभएको छ। सामूहिक रूपमा ठूलो धनराशि बाजी राखेर खेलेको सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। अर्थ मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले आगामी असार मसान्तभित्रमा गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्य सम्पन्न गर्ने निर्णय गरेका छन्। अर्थ मन्त्रालयमा बुधबार सम्पन्न बैठकमा गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्य चालु आर्थिक वर्ष 2077 र 78 भित्र सम्पन्न गर्न आवश्यक व्यवस्था भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले मिलाउने र सो कार्यका लागि आवश्यक पर्ने थप स्रोतको व्यवस्थापन अर्थ मन्त्रालयले गर्ने निर्णय भएको हो। बैठकले गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्य सम्पन्न गर्न क्रियाकलाप सहितको समयबद्ध कार्यतालिका एक हप्ताभित्र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले तयार पार्ने निर्णय पनि गरेको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले गरिब तथा विपन्न वर्गको तथ्याङ्क नहुँदा राज्यका तर्फबाट राहत तथा सहुलियतका कार्यक्रम सञ्चालन गर्न समयमा भएको र वितरण कार्य पनि उपलब्धिपूर्ण एवं प्रभावकारी हुन नसकेको बताएका छन्। उनले गरिब घर परिवार परिचय पत्रले लक्षित एवं विपन्न वर्गलाई राहत, सहुलियत, रोजगारी, सामाजिक सुरक्षा लगायतका विशेष सहयोग पुर्याउने बताउँदै गरिब तथा विपन्न वर्गलाई लक्षित गरी विभिन्न निकायबाट सञ्चालित कृषि कर्जा, सहुलियतपूर्ण ब्याज, कृषिका लागि अनुदान, स्वास्थ्य उपचार, शिक्षामा सहुलियत लगायतका कार्यक्रमहरूको प्रभावकारिता अभिवृद्धि हुने विश्वास व्यक्त गरे। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पदा कुमारी आचार्यले गरिबी घर परिवार परिचय पत्रका आधारमा कार्यक्रमहरू सञ्चालन गर्दा स्रोतको सही दुरुपयोग हुने र प्रभावकारी परिणाम निस्किने बताएका छन्। नेकपा स्थायी कमिटी सदस्य मातृका यादवसहित 37 जना नेताहरूले नेकपा पर्सा कार्यकर्ता मुकेश चौरसियाको हत्यामा संलग्नलाई कारवाही गर्न माग गरेका छन्। पर्साको बिन्दबासिनी गाउँपालिका वडा नम्बर 5 पर्सौनीमा यही कार्तिक 6 गते नेकपाको गाउँपालिका कमिटिका पदाधिकारी र सदस्यहरूको शपथ ग्रहण कार्यक्रममा चौरसियामाथि कुटपिट भएको थियो। उनको भोलिपल्ट बिहान मृत्यु भएको थियो। नेकपा नेताहरू मातृका यादव, विश्वनाथ शाह, नागेन्द्र चौधरी, महेन्द्र पासवान, रामचन्द्र झा लगायतका नेताहरूले संयुक्त विज्ञप्ति निकालेर पीडित निवेदनको जाहेरी दर्ता गरी हत्यामा संलग्नलाई कारवाही गर्न माग गरेका छन्। जिल्ला प्रहरी कार्यालयले पीडितको जाहेरी समेत दर्ता गर्न नमानेको भन्दै उनीहरूले प्रहरीले नै कानुनी राज्यको खिल्ली उडाएको जिकिर गरेका छन्। प्रहरीले पीडितको जाहेरी दर्ता नै गर्न नमानेको नेकपाका नेताहरू बताउँछन्। उनीहरूले जारी गरेको संयुक्त विज्ञप्तिमा लेखिएको छ, प्रहरीबाट कानुनी राज्यको खिली उडाइएको देखिन्छ। प्रहरी आफ्नो कर्तव्यबाट च्युत भएको छ। झन जिल्ला प्रहरी प्रमुखबाट उमुख व्यक्तिको नाम राख र उमुख व्यक्तिको हटाऊ भनिनु अपराधलाई प्रश्रय दिएको देखिन्छ। यस्तो कार्य गर्नु भनेको प्रहरी सङ्गठनको बदनामी गर्नु नै हो। उनीहरूले यो घटनालाई सुनियोजित भनेका छन्। विज्ञप्तिमा लेखिएको छ, घटनाको प्रकृति हेर्दा सुनियोजित देखिन्छ। हत्या गर्ने उद्देश्यसहित आक्रमण भएको प्रमाणित हुन्छ। यस घटनाको जति भर्त्सना गरे पनि कमै हुन्छ। त्यसैले यस घटनाका सम्पूर्ण दोषीहरूलाई कडा से कडा कारवाही गरिनुपर्दछ। चौरसियाको मृत्युपछि पर्सामा नेकपा कार्यकर्ताहरूले दिनहुँजसो विरोध प्रदर्शन गर्दै आएका छन्। नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डले पनि विज्ञप्ति जारी गरेर सरकारसँग दोषीमाथि कारवाहीको माग गरेका छन्। प्रहरीले नागढुङ्गा चेक पोइन्टबाट ठूलो परिमाणमा विस्फोट पदार्थ पटाका बरामद गरेको छ। चेकजाँचका क्रममा बसमा लुकाएर ल्याउँदै गरेको अवस्थामा 2,66,000 वटा पटाका प्रहरीले बरामद गरेको हो। महानगरीय प्रहरी प्रभाग नागढुङ्गाले महेन्द्रनगरबाट काठमाडौँ आइरहेको ना 7 ख 455 नम्बरको बस चेकजाँचको क्रममा सिट मुनि लुकाएर ल्याउँदै गरेको अवस्थामा 10 बोरा पटाका बरामद गरेको हो। बसमा 2,66,000 थान पटाका फेला परेको महानगरीय प्रहरी वृत्त थानकोटका डीएसपी घनश्याम श्रेष्ठले बताएका छन्। उनका अनुसार अनुसन्धानका क्रममा तत्काल बस चालक कञ्चनपुरका 30 वर्षीय नवीन जोशीलाई पक्राउ गरिएको थियो। उक्त पटाका तिहार पर्वलाई लक्षित गरी काठमाडौँ उपत्यकामा बिक्री वितरण गर्न महेन्द्रनगरबाट ल्याइएको प्रारम्भिक अनुसन्धानको क्रममा खुलेको श्रेष्ठले बताएका छन्। बरामद भएको पटाकाको बजार मूल्य अन्दाजी 13,30,000 रुपैयाँ रहेको उनले बताएका छन्। यसैबीच नागढुङ्गाकै चेक पोइन्टमै रौतहटको गौरबाट ल्याइएको 8,400 थान खुर्सानी पटाका, 12 वटा एस्केप पटाका, 80 वटा गमला पटाका, 100 वटा बुलेट पटाका, लामो रकेट पटाका 190 वटा लगायत पनि बरामद गरिएको छ। डीएसपी श्रेष्ठका अनुसार ना 6 ख 7114 नम्बरको बस चेकजाँच गर्ने क्रममा रौतहटको पिन्टु जयसवालका पटाका ल्याएको खुलेको थियो। दुवै घटनामा मुलुकी अपराध संहिता 2074 अनुसार विस्फोटक पदार्थ सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। हिन्दू नेपालीहरूको महान पर्व दशैंपछि नेपालको सुन चाँदी बजार खुलेको छ। बजार खुलेसँगै सुनको मूल्यमा सामान्य गिरावट आएको छ। सुन तोलामा 1000 रुपैयाँ सस्तो भएको हो। बिहिबार छापावाला सुन प्रति तोला 94,600 700 रुपैयाँ कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि कार्तिक 6 गते सुन तोलामा 95,700 रुपैयाँमा कारोबार भएको थियो। यस्तै बिहिबार तेजाबी सुन तोलामा 94,200 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदी तोलामा 1180 रुपैयाँमा कारोबार भइरहेको सुन चाँदी महासंघले जनाएको छ। सञ्चारकर्मी रवि लामिछाने र उनकी श्रीमती निकिता पौडेललाई कोरोना संक्रमण भएको छ। लामिछानेले आफूहरू दुवैलाई कोरोना संक्रमण पुष्टि भएको जानकारी सामाजिक सञ्जाल मार्फत दिएका छन्। मंगलबार रातिदेखि हल्का ज्वरो आएपछि बुधबार परीक्षण गराउँदा कोरोना पोजिटिभ देखिएको उनले बताएका छन्। लामिछानेले आफूहरू दुवैको स्वास्थ्य सामान्य रहेको पनि जानकारी दिएका छन्। केही पेसागत क्रियाकलापले र केही आफ्नै लापरवाहीले संक्रमण भएको हुन सक्छ। घरमा हामी दुई मात्र छौँ, त्यसैले धेरै समस्या छैन। तर घरमा वृद्ध अवस्थाका सदस्यहरू हुनेले चाहिँ बिल्कुल लापरवाही नगरौँ उनले भनेका छन्। सिराहाको कर्जनहा नगरपालिकाबाट प्रहरीले बिहिबार कटुवा पेस्टोल र लागु औषधसहित दुईजना युवकलाई पक्राउ गरेको छ। कर्जनहा नगरपालिका वार्ड नम्बर 2 बन्दीपुर बजारमा चेकजाँच गर्ने क्रममा मोटरसाइकलमा सवार दुईजना युवकलाई कटुवा पेस्टोल र लागु औषधसहित पक्राउ गरिएको सिराहा प्रहरीका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा 7 प 2553 नम्बरको मोटरसाइकलमा सवार कर्जनहा नगरपालिका 2 का 22 वर्ष डिम्पल यादव छन्। उनको साथबाट कटुवा पेस्तोल 1 थान, गोली 1 थान र नाइट्रोभेट ट्याब्लेट 6 थान बरामद भएको शर्माले बताएका छन्। पक्राउ परेका डिम्पलसँग सोधपुछ गर्दा उक्त घटनामा सोही ठाउँका 22 वर्ष प्रेमनाथ यादव समेतको संलग्नता रहेको बताएपछि प्रेमनाथ समेतलाई नियन्त्रणमा लिएको र घटना सम्बन्धलाई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रदेश 2 मा कार्तिक 14 गते शुक्रबार सार्वजनिक बिदा हुने भएको छ। प्रदेश सरकारले इस्लाम धर्मका प्रवर्तक पैगम्बर हजरत मोहम्मदको जन्मदिनको अवसर पारेर शुक्रबार सार्वजनिक बिदा दिएको हो। यो बिदा प्रदेश सरकारले पहिले नै तय गरेको थियो। विक्रम सम्वत 2077 सालको बिदाको सूची बनाउने बेला नै प्रदेश सरकारले पैगम्बर मोहम्मदको जन्मदिनको अवसरमा मिति यकिन गरी एक दिन सार्वजनिक बिदा दिने जनाइएको थियो। प्रदेश सरकारले 2077 सालमा यो बिदासहित नेपाल सरकारले तोकेको बिदा दिन बाहेक थप 6 दिन बिदा दिने सूची बनाएको छ। साउन 19 गते रक्षाबन्धन, साउन 27 गते कृष्ण जन्माष्टमी, कार्तिक 14 गते पैगम्बर मोहम्मदको जन्मदिन, पुस 4 गते विवाह पञ्चमी, माघ 5 गते मधेस आन्दोलन स्मृति दिवस र चैत 17 गते होली पर्वको बिदा प्रदेश सरकारले दिएको छ। विश्व बैंकले नेपालका लागि करिब 9.5 अर्ब 8 करोड डलर बराबरको कृषि परियोजना स्वीकृति गरेको छ। नेपालको कृषि क्षेत्रको विकास र कोभिड महामारीको आर्थिक प्रभाव न्यूनीकरण गर्ने उद्देश्यले ग्रामीण उद्यम तथा आर्थिक विकास परियोजनालाई स्वीकृति गरेको हो। यो परियोजनाले कृषि उपजका लागि ग्रामीण बजार सम्पर्क मजबुत गराउने उद्देश्य राखेको छ। यसले स्थानीय तहमा रोजगारी सृजना हुने र कोभिडले पारेको आर्थिक असर न्यूनीकरणमा सहयोग पुग्ने विश्व बैंक समूहले विश्वास रहेको छ। खास गरी कृषिका माध्यमबाट महिला उद्यमशीलताको विकासमा यो परियोजना केन्द्रित हुने विश्व बैंकले जनाएको छ। समूहले आज उक्त परियोजना स्वीकृति गरेको नेपाल स्थित कार्यालयले जानकारी गराएको छ। विश्व बैंकका मालदिप, श्रीलङ्का र नेपालका लागि कन्ट्री म्यानेजर फारिस हद्दाद ज्वेरेसले यो परियोजना कृषिमा नेपाल ब्रान्ड स्थापित गर्न सफल हुने विश्वास व्यक्त गर्छन्। नेपालले बढी सम्भावना बोकेका चिया, कफी, फलफुल तथा जडीबुटीलाई बजारीकरण गर्न सहयोग पुग्ने उनको भनाइ छ। विश्व बैंकका अनुसार यो परियोजना 5 प्रदेशमा केन्द्रित हुने भएको छ। प्रदेश नम्बर 1, 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा परियोजना अन्तर्गत कार्यक्रम सञ्चालन गर्ने भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 2364 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,64,718 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बिहिबार 3038 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 1,24,862 पुगेको छ। पछिल्लो 24 घण्टामा 9,769 जनाको PCR परीक्षण रोकिएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 38,952 रहेको छ भने 00 जना क्वारेन्टाइनमा छन्। पछिल्लो 24 घण्टामा थप 17 जनाको कोरोनाबाट मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 904 पुगेको छ।
मुकेश चौरसियाको हत्यामा मुख्य योजनाकार भनिएका पूर्व संविधान सभा सदस्य एवं तत्कालीन एमालेका तथा नेकपाका नेता राजकुमार गुप्ता विरुद्ध सरकारी वकिल कार्यालय पर्साको पत्र अनुसार मुद्दा दर्ता भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका पर्साले बिन्दुवासिनी गाउँपालिकामा असोज 6 गते आयोजना गरेको शपथ ग्रहण कार्यक्रममा भएको झडपमा परी घाइते भएका बिन्दुवासिनी गाउँपालिका वडा नम्बर 1 बहुवरवा भाटाका 37 वर्ष मुकेश चौरसियाको मृत्यु भएको थियो। चौरसिया तत्कालीन माओवादी केन्द्रबाट गाउँपालिकामा वडा नम्बर 2 का वडा अध्यक्षका उम्मेद्वार थिए। उनी पार्टीको जिल्ला कमिटिका सदस्य तथा गाउँपालिका कमिटिका सचिव समेत थिए। वीरगञ्ज स्थित न्युरो अस्पतालमा उपचार गराइरहेका उनको असोज 7 गते बिहान मृत्यु भयो। विगत 7 दिनदेखि पूर्व सांसद राजकुमार गुप्ताको नाम जोडेर मुद्दा दर्ता गर्न खोज्दा प्रहरीले मुद्दा दर्ता गर्न नमानेपछि मृतक चौरसियाका भाइ महेश चौरसियाले पर्सा जिल्ला सरकारी वकिल मार्फत मुद्दा दर्ता गराएको पर्सा प्रहरी प्रमुख प्रहरी उपरीक्षक गङ्गा पन्तले बताए। शपथ ग्रहणमा आफूलाई नसमेटिएको पक्षले विवाद गर्दा झडपमा परेर मुकेश घाइते भएका थिए। मुकेशको मृत्यु पश्चात उनका परिवारका सदस्यले राजकुमार गुप्तासहित 11 जना विरुद्ध किटानी जाहेरी लिएर गए पनि प्रहरीले उनीहरूको मुद्दा दर्ता भने गरेको थिएन। गुप्ता कार्यक्रममा उपस्थित नभएको कारण उनी विरुद्ध मुद्दा दर्ता गर्न नमिल्ने पर्सा प्रहरीले बताउँदै आएको थियो। नेकपाको एउटा पक्षले 6 असोजमा गाउँपालिकाको वार्ड नम्बर 5 पर्सौनी भाटा गाउँपालिका कमिटिको लागि शपथ ग्रहण कार्यक्रम आयोजना गरेको थियो। कमिटिको शपथ ग्रहण कार्यक्रममा असन्तुष्ट पक्षले आएर आफूलाई नसमेटिएको भन्दै विरोध गरेपछि झडप भएको थियो। झडपमा परेर दुवै पक्षका 8 जना व्यक्ति घाइते भएका थिए। प्रहरीले झडपमा रहेका 3 जना व्यक्तिलाई हिरासतमा समेत राखी अनुसन्धान गरिरहेको छ। आज मुकेशको मृत्यु भएको सातौं दिन सरकारी वकिलको कार्यालय मार्फत गुप्तासहित 12 जना विरुद्ध मुद्दा दर्ता गरेको पीडित पक्षले जनाएका छन्। अब अन्तर्राष्ट्रिय खबर। भारतमा कोरोना भाइरस कोभिड-19बाट संक्रमित हुने मानिसको संख्या 80 लाख नाघेको छ। भारतको स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अहिलेसम्म भारतमा कोरोनाबाट संक्रमित हुनेको संख्या 80,40,203 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोनाका कारण 49,881 नयाँ संक्रमित थपिएका छन्। त्यस्तै भारतमा कोरोनाबाट मृत्यु हुनेको संख्या पनि 1,20,527 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोनाबाट 517 जनाको मृत्यु भएको हो। अहिलेसम्म भारतमा कोरोनाका कारण 73,15,000 भन्दा धेरै संक्रमित निको भइसकेका छन्। कोरोनाबाट सबैभन्दा धेरै प्रभावित बनेको अमेरिकामा अहिलेसम्म 88 लाखभन्दा धेरै संक्रमित फेला परिसकेका छन्। अमेरिकामा कोरोनाबाट मृत्यु हुनेको संख्या पनि 2,27,000 नाघेको छ। ब्राजिलमा अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 1,58,000 नाघेको छ। अब खेल खबर। Indian Premier League IPL cricket अन्तर्गत गए रातिको खेलमा मुम्बई इन्डियन्सले रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 5 विकेटले हराएको छ। अबुधाबीमा भएको खेलमा मुम्बई सामु बेङ्गलोरले 165 रनको लक्ष्य पेश गरेको थियो। सो लक्ष्य मुम्बईले 19 ओभर 1 बलमा 5 विकेट गुमाएर भेटायो। यस जितसँगै मुम्बईले 16 अङ्कसहित अन्तिम चरणमा स्थान बनाएको छ। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको बेङ्गलोरले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 164 रन बनाएको थियो। देवदूत पाडिकल्सले 45 बलमा 74 रन बनाए। जोस फिलिपले 33 रन बटुले। विराट कोहली 9 रनमा आउट हुँदा एबी डिभिलियर्सले 15 रन जोडे। गुरकिरात मान सिंहले 14 र वासिङटन सुन्दर 10 रनमा not out रहे। बलिङतर्फ जसप्रीत बुमराहले 3 विकेट लिए। 165 रनको विजय लक्ष्य पछ्याउने क्रममा मुम्बईका क्विन्टन डिक र ईशान किशनले पहिलो विकेटका लागि 37 रनको साझेदारी गरेका थिए। डिक 19 बलमा 1 छक्काको मद्दतमा 18 रन बनाएर आउट भए। त्यसपछि सूर्यकुमार यादव ब्याटिङमा आए। उनले not out 79 run बनाए। उनी म्यान अफ the match भए। ईशान किशनले 25 र हार्दिक पाण्ड्याले 17 रन बनाए। बलिङतर्फ मोहम्मद सिराज र युजवेन्द्र चहलले 2-2 तथा क्रिस मोरिसले 1 विकेट लिए। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
नेकपा केन्द्रीय कमिटी बैठक पर ढकेल्नुका यी चार कारण। तनहुँमा 240 तिब्बती शरणार्थीको परिचय पत्र नवीकरण। तस्कर समूह र प्रहरी बीच झडप हुँदा दुईजना घाइते। डाक्टर दीपक चौरसियाद्वारा एक व्यक्तिको उद्धार। र नेकपा विप्लव समूहका कम्पनी कमिसासहित दुईजना पक्राउ। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।